फाँसीको सजायको व्यवस्था छैन, जन्म कैदसम्म सजायको व्यवस्था छ। कानुनले प्रमाण हेर्छ, कानुनले तथ्य कुरा हेर्छ, कानुनले आधार खोज्छ, कानुनले चाहिँ व्यावहारिक हेरेर यो हुनुपर्छ भन्दैन। भएको छ घटना, प्रमाण पुग्दैन, कानुनले छोडिदिन्छ। प्रमाण पुग्छ भने कानुनले कारवाही गर्छ। त्यस कारणले हामीले यस्ता घटनाहरूको सूक्ष्म रूपमा विश्लेषण गर्नु पर्यो, सूक्ष्म रूपमा अध्ययन गर्नु पर्यो, तथ्य प्रमाणहरूलाई चाहिँ केलाउनु पर्यो, त्यो गर्नुपर्छ र विद्यमान कानुन चाहिँ त्यसरी गर्नुपर्छ होइन। व्यावहारिक कुरा हो, मुखले भनेको कुरा हो, उसले भनेको कुरा हो, यसले भनेको कुरा हो, यहाँ त यस्तो छ नि, त्यो त जजले पनि देखाएको छ, अदालतले पनि बुझेको कुरा भन्नेको आधारमा चाहिँ कानुनी कारवाही हुँदैन। प्रमाणले भेटाए अनुसार चाहिँ सजायको भागीदार हुनुपर्छ। सबैलाई बराबर सजाय हुन्छ भन्ने हुँदैन। त्यहाँ उसले खेलेको भूमिका के छ, उसले गरेका एक्टिभिटिजहरू के छ, त्यसले कहाँ कहाँ असर गरेको छ, अनुसन्धानले के देखाउँछ, प्रमाण र तथ्यहरूले के के देखाउँछ, ती प्रमाण र तथ्यहरूको आधारमा हुन्छ। अहिले नै सबैलाई सम्मान चाहिँ हुँदैन।
भोलि प्रमाणित भएको खण्डमा कति वर्ष जेल जान सक्छ त उनीहरू?
होइन, प्रमाणित भएको खण्डमा चाहिँ के छ भन्दाखेरि अब बलात्कारको केसमा त मलाई जहाँसम्म लाग्छ ठ्याक्कै यति त मैले भनिनँ, 10 वर्षभन्दा माथि नै सजायको व्यवस्था छ जस्तो लाग्छ मलाई।
बलात्कार मात्र नभएर यहाँ त हत्याका पनि केस जोडिया छ।
होइन, बलात्कार, हत्याको त अब जन्म कैदकै छ होइन। त्यस कारणले अब त्यहाँ चाहिँ त्यो अनुसन्धानको अन्तिम शेष आइसकेपछि अनि सरकारी वकिलले के अभियोग लाउँछ, ज्यान मार्ने उद्योग मात्रै लाउँछ कि बलात्कारपछि हत्याको लाउँछ कि कुन अभियोग लाउँछ, त्यो सबै कुरा हेरेर मात्रै यसरी सजाय हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ। अहिले प्रारम्भिक चरणमा भएको कुरालाई मैले यदि यस्तो हुन्छ भन्यो भने त्यो गलत पनि हुनसक्छ। मुख्यमन्त्री भइसकेपछि पनि नै उहाँले चाहिँ पहिलो निर्णयमै निर्मला पन्तको हत्यारालाई पत्ता लगाउने भनेर पहिलो निर्णय गर्नुभएको थियो होइन। अब त्यो अहिले पनि अनुसन्धानकै दायरामा छ, त्यसको अन्तिम निष्कर्ष आइसकेको अवस्था छैन। अब समाज हो, समाजमा राम्रा नराम्रा कुराहरू त देखिन्छन् होइन। समाजमा कहिले दुर्घटना हुन्छन्, कहिले बलात्कारका घटनाहरू हुन्छन्, कहिले के हुन्छ होइन। अब यो चिज चाहिँ हुनु हुँदैन थियो भन्ने नै हो। अब जहाँसम्म लाग्यो तपाईँले कुरा गर्नुभयो इनिशा विकको सन्दर्भमा, त्यो चाहिँ अब उहाँ चाहिँ आफ्नो स्कुल जाने क्रममा आफ्नो प्रेमिकाले भेट्न बोलाएर प्रेमिकासँग अलिकति विवाद भइसकेपछि अरू साथी बोलाएर सामूहिक बलात्कार गरेर उहाँलाई हत्या गरेको भन्ने प्रारम्भिक निष्कर्ष निस्किएको छ। र फोरेन्सिक ल्याबले पनि के भनेको छ भने उहाँको चाहिँ संवेदनशील अङ्ग च्यातिएको, रक्तस्राव धेरै भएको र पछाडि ढाडमा पनि चोट लागेको भनेर फोरेन्सिक ल्याबले पनि रिपोर्ट प्रस्तुत गरेको छ। र यसमा अन्य चिजहरू पनि संलग्न छन् कि भनेर नेपाल प्रहरीको सिबिआईको टोली पनि अनुसन्धान गर्न विज्ञ टोली पनि त्यहाँ पुगिसकेको अवस्था छ। र भोलिको दिनमा त्यो विज्ञ टोलीले के निष्कर्ष निकाल्छ होइन भन्ने कुरा पनि एउटा ठाउँमा छ। र 4 जनालाई पक्राउ गरिसकेको अवस्था पनि छ। त्यहाँबाट त त्यो भएको हुनाले के भन्दाखेरि तिनलाई दण्डित गरेपछि भोलिका दिनमा हामीले यो गर्न हुन्न है भन्ने खालको एउटा म्यासेज त गइ नै रहेछ। अब समाजमा छिटपुट घटनाहरू, यस्ता घटनाहरू घट्छन्, नघट्ने होइन, तर यसलाई न्यूनीकरण गर्नुपर्छ। यस्ता कुराहरूमा अवेरनेस, सचेतनाका मूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ होइन। अर्को कुरा के भन्दाखेरि सेल्फ डिफेन्स अथवा त्यस्तो किसिमको बलात्कारका क्रिया हुने स्थिति सिर्जना बढी भइरह्यो भने महिलाहरूलाई सेल्फ डिफेन्स कसरी गर्ने, त्यस्ता किसिमका सचेतनामूलक कार्यक्रमहरूको पनि सञ्चालन गर्नुपर्छ। र राज्य संयन्त्र पनि अलिकति चलाखी हुनु पर्यो होइन। घटना घटिसकेपछि पुग्ने होइन कि घटना घट्न सक्ने सम्भावित कुराहरूमा अलिकति चनाखो हुनु पर्यो। यी धेरै कुराहरू छन्। अब यसमा चाहिँ सरकार शक्तिशाली छ, यस्तो घटना घट्यो भन्दा पनि यस्ता घटनाहरूलाई न्यूनीकरण गर्न, यस्ता घटना घटाउनेहरूलाई चाहिँ दण्डनीय बनाउन, कडा कानुन ल्याउन र कानुनले नै एउटा चाहिँ उनीहरूलाई परिबन्धमा पार्ने, ए यो गऱ्यो भने त मैले त अब यहाँबाट उम्किनै सक्दिनँ, कुनै सम्भावनै छैन भन्ने खालको स्थिति हामीले सिर्जना गर्न र विगतमा भएका घटनाहरूलाई निष्पक्ष रूपमा छानबिन गरेर दोषीमाथि कडा कारवाही गर्ने व्यवस्था गरिएको खण्डमा यस्ता घटनाहरू चाहिँ न्यूनीकरण हुन्छन् र सबैले यसमा चाहिँ चासो लिएर हेरेको छ। इनिशा विकको सन्दर्भमा उहाँको सबलाई आफन्तहरूले बुझेको अवस्था पनि छैन। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले त्यहाँ बुलन्द आवाज उठाएको अवस्था छ। वर्तमान निर्वाचित सांसद खगेन्द्र सुनवार लगायतकाले पनि त्यसलाई चासोको साथ हेरेर त्यसलाई चाहिँ गरिरहेको अवस्था छ। प्रहरीले पनि सिबिआईकै टोली बोलाएर चाहिँ एउटा चाहिँ अनुसन्धान गर्ने भनिरहेको अवस्था छ। त्यस कारणले यस्ता घटनाहरू चाहिँ अब दोहोरिनुहुन्न, यो घटनाबाट सबैले पाठ सिक्नुपर्छ भन्ने नै हो।
होइन, हिजो यस्तो घटना दोहोरिनु हुँदैन भन्दाखेरि यो त दोहोरिराखेको छ होइन। अब कानुनी पाटोबाट केलाउने हो भने पनि कडा भन्दा कडा कारबाही हुनुपर्छ त भनेको छ, तर होइन, तर कारबाही हुँदैन। अब एक हिसाबको जो सामाजिक अभियन्ताहरूको कुरा सुन्ने हो भने सत्ता र पद पैसाको बार्गेनिङमा हरेक कानुनहरू ओझेलमा पर्छ भनिराखेको अवस्थामा अहिले यो शक्तिशाली सरकार बन्दै गर्दा, दुई तिहाईको सरकार बन्दै गर्दाखेरि अब तपाईँ कानुनी अधिवक्ताको हिसाबले चाहिँ अब अझ यो यसलाई चाहिँ कस्तो खाले कानुन संशोधन गर्नुभयो भने चाहिँ अझ यो प्रभावकारिता होला जस्तो लाग्छ त?
होइन, यस्तो छ अहिले पनि
किनकि सामाजिक अभियन्ताहरूले त, महिला अधिकार कर्मीहरूले त बलात्कारीलाई चाहिँ फाँसीको सजायको माग गरिराख्नु भएको छ उहाँहरूले, सम्भव छ यस्तो?
होइन, अब नेपालमा फाँसीको सजायको व्यवस्था छैन, जन्म कैदसम्म सजायको व्यवस्था छ अधिकतम
अबको कानुनी संशोधनमा त मिल्ला नि
भनेको होइन। अहिले भइरहेको कानुनलाई पनि सही रूपमा प्रयोग गर्ने हो भने यस्ता घटनाहरू न्यूनीकरण हुन्छन् होइन। अब यसलाई चाहिँ यस्तो जबरजस्ती करणी गर्ने, लागु औषधका होइन, देशद्रोहीका यस्ता व्यक्तिहरूलाई चाहिँ, भ्रष्टाचारीहरूलाई चाहिँ मृत्युदण्डै दिनुपर्छ भन्ने खालका कुराहरू आयो भने यो त संसदले बनाउने कुरा हो नि। संसदले कानुन बनाएको अवस्थामा त यो त परिपालन गर्दिनँ भन्न पाइँदैन। त्यस कारणले कानुन कति कठोर बनाउनु भन्दा त्यो कानुनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो इनिशा बिकको सन्दर्भमा 4 जनाको किटानी जाहेरी परेको छ होइन, यिनीहरूलाई कारवाही भयो भने त भयो नि त। तपाईँले चाहिँ नवराज विकको घटना हेर्नु त त्यहाँ कानुनी कारवाही भएको देखिन्छ नि त। हामीले घटना घटेकाहरूलाई त्यो खोलामा लगेर कुटी कुटी मार्ने हो त अहिले पनि कानुनी सजाय भोगिरहेका छन् नि त। कानुनी सजाय नभएको भन्ने होइन, तर त्यसलाई तथ्यगत कुराले प्रमाणित गर्नु पर्यो होइन, प्रमाणहरूले प्रमाणित गर्नु पर्यो नि। त्यसैले यसले चाहिँ यो गरेको भनेर उसलाई चाहिँ सजाय दिने भन्ने हुँदैन र समय अनुकूल चाहिँ कानुनलाई परिमार्जित गर्नुपर्छ। भोलि विधायिकाहरूले, संसदमा रहेका नीति निर्माताहरूले होइन यो अहिले जेल मात्रै राखेर दण्डित मात्रै गरेर हुँदैन, यस्ता मान्छेहरूलाई चाहिँ अब मृत्युदण्डै दिनुपर्छ भन्ने कानुन बनायो भने त्यो कानुन त कार्यान्वयन हुन्छ नि, त्यो त समय अनुकूल परिमार्जित हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यस्ता एक्टिभिटिज गर्नेहरूलाई त अहिलेको विद्यमान जुन कानुन छ त्यो पनि पर्याप्त छ, तर सही तरिकाले त्यसलाई चाहिँ कार्यान्वयन भएको छैन। त्यहाँ दबावको कुरा छ, प्रभावको कुरा छ, होस्टाइल हुने कुरा छ। आज हो भनेको छ, भोलि अर्कोचोटि जाँदा बयान फेरेको छ, अभियोगहरू सही तरिकाले लगाएको छैन, अनुसन्धान सही तरिकाले गरिएको छैन। ती यावत कुराहरूले गर्दाखेरि चाहिँ यी मुद्दाहरू कमजोर भएर तपाईँ हामीलाई लागेको हो यो चाहिँ कानुनले नै छोडेको पो हो कि यसलाई कारवाही नभएको हो कि भन्ने कुराहरू हो, त्यो चिज होइन। ती भएका चिजहरूलाई सही तरिकाले कार्यान्वयन गरेको खण्डमा सबै चिजको समाधान अहिलेकै व्यवस्था अहिलेकै कानुनमा चाहिँ मैले चाहिँ देख्छु।
होइन? अहिले तपाईँले त देख्नुभयो तपाईँको पाटोले, तर यहाँ व्यवहारिक पाटोमा जाँदाखेरि त फेरि त्यस्तो घटनाहरू त दोहोरिराख्यो नि त।
होइन, कानुनले
त्यो कानुनी त्यसमा बुँदामा नै चाहिँ मृत्युदण्डको जो अभियन्ताहरूले माग गरेको जस्तो बुँदा नै राखिदिए भए त मान्छेहरू तर्सेर त त्यस्तो क्रियाकलापै गर्नबाट नै अगाडि बढ्दैन थियो होला नि त।
होइन माग्न त हेर्नुहोस्, होइन माग्न त जे पनि पाइयो, त्यसको पनि माग्ने बित्तिकै पाइँदैन, त्यसको पनि विधिगत कुरा होला नि त, होला ल बनाउन सकिन्छ त, संसदमा प्रस्ताव आउनु पर्यो, छलफल गर्नु पर्यो, पारित हुनु पर्यो, जनताका राय आउनु पर्यो, त्यसपछि परिमार्जित गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा त हो नि। त्यो बन्ने एउटा प्रक्रिया हुन्छ, त्यो दबाब दिनु राम्रो कुरा, बन्न पनि सक्छ, बन्दैन मैले भनिनँ, तर नबनुन्जेल चाहिँ के हो भन्दाखेरि अहिले विद्यमान जुन कानुन छ त्यो कानुनलाई चाहिँ अधिकतम प्रयोग गर्ने हो। यहाँ व्यावहारिक कुरा हेर्दैन कानुनले, कानुनले प्रमाण हेर्छ, कानुनले तथ्य कुरा हेर्छ, कानुनले आधार खोज्छ, कानुनले चाहिँ व्यावहारिक हेरेर यो हुनुपर्छ भन्दैन। भएको छ घटना, प्रमाण पुग्दैन, कानुनले छोडिदिन्छ, प्रमाण पुग्छ भने कानुनले कारवाही गर्छ। त्यस कारणले हामीले यस्ता घटनाहरूको सूक्ष्म रूपमा विश्लेषण गर्नु पर्यो, सूक्ष्म रूपमा अध्ययन गर्नु पर्यो, तथ्य प्रमाणहरूलाई चाहिँ केलाउनु पर्यो, त्यो गर्नुपर्छ र विद्यमान कानुन चाहिँ त्यसरी गर्नुपर्छ होइन। व्यावहारिक कुरा हो, मुखले भनेको कुरा हो, उसले भनेको कुरा हो, यसले भनेको कुरा हो, यहाँ त यस्तो छ नि, त्यो त जजले पनि देखाएको छ, अदालतले पनि बुझेको कुरा भन्नेको आधारमा चाहिँ कानुनी कारवाही हुँदैन, तथ्य प्रमाणले चाहिँ बोल्नु पर्यो।
ओके, अहिले जस्तो यो शक्तिशाली सरकारले कानुन नेपालको संविधान संशोधन गर्न चाहिएको खण्डमा, त्यो प्रोसिजर अगाडि बढेको खण्डमा कस्तो सल्लाह सुझाव दिनुहुन्छ त तपाईँ अब कानुनी व्यावसायिक हिसाबले चाहिँ?
होइन, यस्तो छ अहिले अब सरकार बनिसकेको छैन, बन्ने तयारीमा छ, बन्छ पक्कै पनि होइन। यो सरकारले चाहिँ जसरी आम जनताले परिवर्तनको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार विरोधको पक्षमा र विकास निर्माणको पक्षमा उद्योग कल कारखानाहरू स्थापना गरेर स्वदेशमै रोजगारी सिर्जनाको अवसर सिर्जना हुन्छ भन्ने सन्दर्भमा लगायत जनताका जति पनि अपेक्षाहरू छन् र राजनीतिक दलहरूले जुन यो अहिलेको दल जो सरकारमा जाँदैछ त्यो दलले आफ्ना घोषणापत्रहरूमा जुन कुराहरू उल्लेख गरेका छन्, आम जनताका चासो र सरकारका विषयहरूलाई अक्षरशः पालना गर्नुपर्छ, विचलित हुनु भएन। धेरै युवाहरू छन् जो पहिलोपटक संसदमा पुग्दै हुनुहुन्छ, उहाँहरूलाई संसद के हो थाहा छैन, संसदमा कसरी प्रस्तुत हुने थाहा छैन, होइन? हिजो एउटा मन्त्रीसँग फोटो खिचाउन रमाउने मान्छेहरू आज माननीय बनेका छन्। उहाँहरूले समन्वय, होइन, संयमता अपनाउन जरुरी छ र आम जनताका जनसरकारका विषय, जनचासोका विषयहरूलाई उहाँहरूले अक्षरशः अध्ययन गरेर तिनलाई चाहिँ नीतिगत रूपमा गर्नुपर्ने कुरालाई नीतिगत रूपमा, कानुनी रूपमा गर्नुपर्ने कुरालाई कानुनी रूपमा, विकास निर्माणको तर्फबाट गर्नुपर्ने कुरालाई विकास निर्माणका कुरामा, जनताले प्राप्त गर्ने सेवा सुविधाका सन्दर्भमा छ भने ती सेवा सुविधा प्राप्त गर्ने निकायहरूमा सहजीकरण गरेर कसरी हुन्छ आम जनतालाई राहत र यो मेरो सरकार हो, म यहाँ सुरक्षित छु, म राति 12 बजी हिँड्दा पनि म सुरक्षित छु, मैले यहाँ व्यवसाय गर्दा म सुरक्षित छु, मैले कुनै चिज बोलेँ भने मेरो व्यक्तिगत स्वतन्त्रता छ भन्ने खालको अनुभूति हुने गरी यो सरकारले काम गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यही विश्वासका साथ 30औं वर्षदेखि एउटा अड्डा जमाएर बसेका राजनीतिक दलहरूलाई को विपक्षमा गएर जनताले एउटा परिवर्तनको पक्षमा मत दिएका छन्। त्यो मतको चाहिँ उहाँहरूले सदुपयोग गर्नुहुन्छ मलाई जस्तो मलाई लाग्छ। र अहिलेको नेतृत्व जो बालेन्द्र शाहले गर्दै हुनुहुन्छ, उहाँले एउटा सफल तरिकाले काठमाडौँ महानगरपालिकामा शिक्षा र स्वास्थ्यको क्षेत्रमा जुन उहाँले महानगरपालिकाभित्र जुन काम गर्नुभएको छ, त्यही काम यदि यो राज्यभित्र गर्ने हो भने नेपाली जनताले भ्रष्टाचार पनि त्यही, मैले मेरो छोराछोरीलाई राम्रो पढाउन विदेश पठाउनु पर्छ भनेर भ्रष्टाचार गर्ने हो, म बिरामी भएँ भने भोलि मैले राम्रो उपचार गर्नुपर्छ, विदेशमा गएर उपचार गर्नुपर्छ भनेर नै पैसा कमाउने हो। स्वास्थ्य र शिक्षा दुईटा चिजलाई प्राथमिकता 1 र 2 मा राखेर यदि यो सरकारले काम गर्ने हो भने नेपाली जनताले ट्याक्स पनि तिर्छन्, सबै कुरा पनि गर्छन् र यो देश समृद्ध बन्नलाई धेरै समय लाग्दैन। एक वर्षभित्रमा चाहिँ एउटा परिवर्तन चाहिँ हो रहेछ है, हुन सम्भव हुँदो रहेछ है भन्ने कुरा चाहिँ देखिन सक्छ जस्तो मलाई लाग्छ। त्यही हिसाबले यो सरकार जनताको भावना अनुसार, सबैको भावना अनुसार, होइन, बहकामा नआइकन, शक्तिको दुरुपयोग नगरिकन, अहङ्कारी नबनिकन, प्रतिशोधको भावना नलिकन, होइन, एउटा जिम्मेवार अभिभावकको भूमिका निर्वाह गरेर अगाडि बढेको खण्डमा यो देशले एउटा काँचुली फेर्नेछ र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि एउटा उच्च बनाउन चाहिँ सहयोग पुग्नेछ। त्यसको निम्ति यो शक्तिशाली सरकार मात्र होइन, शक्तिशाली सरकारका संयन्त्रहरू, अन्य राजनीतिक दलहरू, कर्मचारी तन्त्र, सुरक्षा निकायहरू, विभिन्न निजी क्षेत्रका व्यवसायीहरू, होइन, शिक्षक, विद्यार्थी लगायत आम जनताको पनि उत्तिकै भूमिका रहन्छ, होइन। र त्यो भूमिका चाहिँ आम जनताले पनि गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने, कुनै नेताले बोल्यो भने त्यो गलतलाई पनि सही हो भन्ने प्रवृत्तिको अन्त्य भएको खण्डमा देश चाहिँ समृद्धिको बाटोमा जान्छ र त्यसको निम्ति तपाईँ हामीले पनि सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ।
ओके, भर्खरै मात्र त्यो इनिशा बि क जो बलात्कारपछि हत्याको अभियुक्तहरू छ नि होइन, 4 जना पक्राउ गरेको छ नि, त्यो चारैजनालाई उस्तै प्रकृतिको कारबाही हुन्छ अथवा कस्तो कारबाही हुन्छ त अब भोलि दोषी ठहरेको खण्डमा?
होइन, त्यो चाहिँ तपाईँले भन्नुभएको एकदमै राम्रो कुरा हो। त्यो अहिले प्रारम्भिक अनुसन्धानको क्रममा छ। प्रहरीले राम्रोसँग अनुसन्धान गर्नु पर्यो, त्यसपछि सरकारी वकिलले ज्यान सम्बन्धी उद्योगमा चाहिँ अदालतमा हुन्छ, त्यहाँ प्रस्तुत गरेका र फौजदारीमा चाहिँ के हुन्छ भन्दाखेरि कसको भूमिका कति छ, भूमिका अनुसार प्रमाणले भेटाए अनुसार चाहिँ सजायको भागीदार हुनुपर्छ। सबैलाई बराबर सजाय हुन्छ भन्ने हुँदैन। त्यहाँ उसले खेलेको भूमिका के छ, उसले गरेका एक्टिभिटिजहरू के छ, त्यसले कहाँ कहाँ असर गरेको छ, अनुसन्धानले के देखाउँछ, प्रमाण र तथ्यहरूले के के देखाउँछ, ती प्रमाण र तथ्यहरूको आधारमा हुन्छ। अहिले नै सबैलाई सम्मान चाहिँ हुँदैन।
भोलि प्रमाणित भएको खण्डमा कति वर्ष जेल जान सक्छ त उनीहरू?
होइन, प्रमाणित भएको खण्डमा चाहिँ के छ भन्दाखेरि अब बलात्कारको केसमा त मलाई जहाँसम्म लाग्छ ठ्याक्कै यति त मैले भनिनँ, 10 वर्षभन्दा माथि नै सजायको व्यवस्था छ जस्तो लाग्छ मलाई।
बलात्कार मात्र नभएर यहाँ त हत्याका पनि केस जोडिया छ।
होइन, बलात्कार, हत्याको त अब जन्म कैदकै छ, होइन। त्यस कारणले अब त्यहाँ चाहिँ त्यो अनुसन्धानको अन्तिम शेष आइसकेपछि अनि सरकारी वकिलले के अभियोग लाउँछ, ज्यान मार्ने उद्योग मात्रै लाउँछ कि बलात्कारपछि हत्याको लाउँछ कि कुन अभियोग, त्यो सबै कुरा हेरेर मात्रै यसरी सजाय हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ। अहिले प्रारम्भिक चरणमा भएको कुरालाई मैले यदि यस्तो हुन्छ भन्यो भने त्यो गलत पनि हुनसक्छ। त्यस कारण त्यसलाई चाहिँ हामीले वेट गरौँ। हामीले के भनौँ यतिखेर भने राम्रोसँग अनुसन्धान गर, भित्री तहसम्म पुगेर अनुसन्धान गर र अपराधमा संलग्न कोही व्यक्तिलाई नछोड र यदि कसैलाई कसैको दबाब प्रभावमा परेर चाहिँ तिमीले अनुसन्धान नगर, स्वच्छ निष्पक्ष तरिकाले अनुसन्धान गर मात्रै अहिले हामीले भन्नुपर्ने अवस्था छ।